Hello guys, we are Wild Rippers Crew and you are watching Kendra Bindu TV.
Hello guys, we are Wild Recruits Crew and you're watching Kendra Bindu TV. Please
Like, share
and subscribe.
पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रबाट आएको नेपहप भन्ने शब्द यहाँहरूले सुन्नु नै भएको होला। नेपहप अर्थात् नेपलिज हिपहप। नेपालमा यसको सुरुवात चर्चित ऱ्यापर गिरिश खतिवड़ाले गरेका हुन्। ऱ्याप वेस्टर्न कल्चर हो, तर अहिले हेर्ने हो भने नेपालमा पनि यसको प्रभाव धेरै नै रहेको छ। भिन्न नेपाली गीतहरूको डिजे मिक्सिङ गरेर यसको सुरुवात गरिएको हो। 90s गायक गिरिश खतिवड़ा र प्रणिलले सुरुवात गरेको यो नेपहप कल्चरलाई 2000मा स्यामी सम्राट र निर्णय दि एनएसकेले अगाडि बढाएर लगेका थिए। त्यसैगरी म यस्तो छु म उस्तो छु भन्ने गिरिश खतिवड़ा, प्रणिल र DA69 अर्थात् सुदिन पोखरेललाई फिचरिङ गराएको गीतले ऱ्याप गीतहरूमा श्रोता र दर्शकहरूलाई तानेको थियो, या भनौँ नेपाली साङ्गीतिक क्षेत्र उकाली लागेको थियो। यी त भए उहिलेका कुरा, अब गरौँ अहिलेका कुरा। अहिले ऱ्याप सङ नसुन्ने सायदै कोही होलान्। स्वर्गीय यमबुद्ध, लाउरे, बालेन, एमसी फ्लो, मानस खले, आर्लव गुरुङ आदि एकदमै रुचाइएका नामहरू हुन्। यसै क्रममा नेपहपमा बोय ब्यान्डको चर्चा पनि त्यत्तिकै छ। आजको हाम्रो रिपोर्ट यहाँहरूले नै माया गर्नुभएको बोय ब्यान्ड अर्थात् B8को हो। हेरौँ कस्तो छ B8। B8 एउटा नेपाली नेपहप ब्यान्ड हो। यो बोय ब्यान्ड हो। 2009मा आफ्नो करियर सुरुवात गरेको यो ब्यान्ड दर्शक श्रोताको निकै नै माया र साथ पाएको ब्यान्ड भनेर पनि चिनिन्छ। B8 उनीहरूको पहिलो एल्बम थियो। त्यसैगरी 8 र इन्फिनिटी उनीहरूको दोस्रो र तेस्रो एल्बम हो। मिसिङ you बोलको गीतको भिडियो B8को पहिलो म्युजिक भिडियो रहेको थियो भने यही ब्यान्डको के यो माया हो बोलको गीतले सबैको मन जित्न सफल भएको थियो। उक्त गीतको भिडियो नेपहपको इतिहासमा नै सबैभन्दा धेरै पटक हेरिएको थियो, अर्थात् यो गीत युट्युबबाट मात्र 68 लाखभन्दा बढी पटक हेरिएको थियो। त्यसैगरी आँखाको बाटोलाई 32 लाख, मौनतामालाई 20 लाखभन्दा बढी, तिम्रो मनमालाई 24 लाखभन्दा बढी पटक युट्युबमा हेरिएको छ। त्यसैगरी 2016मा B8को मिस कलिउड नामक गीतले पनि निकै नै चर्चा पाएको थियो। उक्त गीतमा चर्चित ऱ्यापर गिरिश खतिवड़ाले पनि स्वर दिएका छन् भने मोडल तथा नायिका ज्योत्सना योगीलाई पनि मिस कलिउडको रूपमा देखाइएको छ। यसैगरी नास्टी गर्ल, अलिकति, सयमा सय, सुन चाँदी, नसक्ने के नै छ आदि B8को अरू गीतहरू हुन्। सायद त्यस्तो कम नै ब्यान्ड होला जो आफ्नो गीतको शब्द आफै लेख्छन्। हो, त्यही कम ब्यान्डमा पर्छ B8। संसारको हरेक गीतकार, सङ्गीतकार, गायकबाट प्रेरणा पाएका B8 अघि बढिरहेको छ। प्रश्न आउँछ, आखिर यस ब्यान्डलाई सफल बनाउने पात्र को को हुन् त? हेर्नुहोस् B8का चर्चित 5 पात्र।
पासाङ नोर्बु एकेए थुजे। एकदमै चुजी छन् पासाङ एकेए थुजे। 28 वर्षका पासाङ पहिले फ्रन्ट इन्ड डेभलपरको रूपमा काम गर्दथे भने अहिले उनी भिडियो एडिटर र निर्देशकको रूपमा सक्रिय छन्। उनी B8को ऱ्यापर हुन्। B8को गीतहरूमा मात्र नभएर हामीले उनको ब्लग पनि हेर्न सक्छौँ। कुनै राम्रो इभेन्ट होस् या कुनै राम्रो ठाउँ पुगेको उनी ब्लग बनाउँछन्। उनको ब्लग पनि त्यत्तिकै रुचाइएको छ। उनलाई सामाजिक सञ्जालमा पछ्याउनेको पनि कमी छैन। 26,216 भन्दा बढीले उनलाई सामाजिक सञ्जालमा फलो गर्छन्।
ग्युर्मी एकेए क्युपिड। क्युपिड अर्थात् मायाको भगवान र B8का क्युपिड हुन् ग्युर्मी।
नाम क्युपिड भए पनि उनी छिट्टै रिसाउने स्वभावका छन्। 26 वर्षीय ग्युर्मी सङ्गीतमा नै रमाउँछन्। उनी अहिले we make it नामक कम्पनीमा म्युजिसियनको रूपमा सक्रिय छन्। क्युपिड बिएडका भोकलिस्ट हुन्। भनिन्छ उनको स्वरमा जादु छ। अर्को पनि भनिन्छ उनको स्वरमा प्राय युवतीहरू लट्ठिन्छन्। उनलाई सामाजिक सञ्जालमा पछ्याउने पनि त्यत्तिकै छन्। 20,278 भन्दा बढीले उनलाई सामाजिक सञ्जालमा फलो गर्छन्।
Samden Norbu AKA Ice. Samden Norbu अर्थात् आइस पनि अरू ब्यान्ड मेम्बर जस्तै सङ्गीतमै रमाउँछन्। उनी हत्तपत्त कसैसँग बोल्न रुचाउँदैनन्, बरु बिटहरू बनाएर बस्छन्। सिक्किम मणिपाल युनिभर्सिटीबाट बीसीए गरेका सामदेन 26 वर्षका भए। उनी पनि बीएडका भोकलिस्ट हुन्। उनलाई सामाजिक सञ्जालमा 19,000 बढीले फलो गर्छन्।
राजीव एकेए किम। किमका साथीहरूका अनुसार उनी निकै नै बोल्न सिपालु छन् रे। सायद त्यही भएर पनि होला उनी काठमाडौँको टाइम्स एफएममा आरजेका रूपमा पनि सक्रिय थिए। 29 वर्षीय राजीव म्युजिकमा आउनु अगाडि इन्टेरियर डिजाइनर थिए, तर अहिले उनी आफ्नै बिजनेस र म्युजिकमा नै व्यस्त छन्। किम पनि बिएडका ऱ्यापर हुन्। यिनलाई पनि भनिन्छ उनको हाँसोमा युवतीहरू लट्ठै पर्छन्। उनलाई पनि सामाजिक सञ्जालमा पछ्याउनेहरू त्यत्तिकै छन्। उनलाई 22,000 भन्दा बढीले सोसियल मिडियामा फलो गर्छन्।
अमित डङ्गोल। अमितको स्टेज नाम पनि अमित नै रहेको छ। पहिला अरू नै काम गरे पनि अहिले भने सङ्गीतलाई नै आफ्नो करियर बनाउनतर्फ लागेका छन् अमित। 26 वर्षीय अमित बीएडको भोकलिस्ट हुन्। उनको स्वरमा पनि युवा युवतीहरू फिदा रहेको चर्चा हुन्छ। उनलाई सामाजिक सञ्जालमा 20,000 बढीले फलो गर्छन्।
यी पाँचजनालाई नै बिएड भन्ने नामले बाँधेर राखेको छ र चर्चित बोय ब्यान्डको रूपमा चिनिएको छ। बिएडले देश र विदेशहरूमा धेरै नै स्टेज पर्फर्मेन्सको अनुभव बटुलेको छ। प्राय सबैको मनमा आफ्नो गीतको छाप छोड्न सफल बिएडलाई अहिलेका युवा युवतीले अझै धेरै नै माया बढाउँदै जाउन्, हाम्रो शुभकामना।